नमस्कार साथीहरू, आज म इमान सिंह चेम्जोङज्यूले लेख्नुभएको किराँती दन्ते कथाबाट साभार गरिएको सुम्निमा र पारुहाङ कथा लिएर आएकी छु। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गर्नुहोला। हिमालयको सृजनापछि भगवानका अगाडि एउटा नयाँ समस्या उपस्थित भयो। हिमालय त्यति विस्तृत, उच्च सुन्दर भए तापनि त्यसको उपयोग गर्ने अन्य कुनै जीवात्मासँग त्यसको सम्बन्ध स्थापित गर्ने त्यहाँ कुनै व्यक्ति थिएन। तसर्थ भगवानले त्यस विपुल हिमपुञ्जमा बोखोपी नाम गरेको एकजना मानिसको सृष्टि गरे र साथै सन्तसुरुक नाम गरेको स्त्रीको पनि। बोखोपी र सन्तसुरुकको दाम्पत्य जीवनका सिलसिलामा एउटा छोरीले जन्म पाई। उनको नाम रह्यो सुम्निमा। ऊ वृन्दावनमा बस्दथी। आफूलाई कुनै जीवन नभएको त्यस प्राय एकान्तौं निर्जन स्थानमा सुम्निमा केवल पंक्षीहरूसँग हिँडडुल गर्दथी। तिनीहरू नै उसका साथीसङ्गी थिए। ऊ आफ्ना ती साथीहरूको भाषा बुझ्दथी। तिनीहरूसँग ऊ कुराकानी पनि गर्दथी। एकमात्र प्रकृतिको संसर्गमा हुर्केकी सुम्निमा सुस्तरी सुस्तरी युवती भई। तैपनि ऊ केवल चराचुरुङ्गीहरूसँग यो वन त्यो वन तथा वनको एक छेउदेखि अर्को छेउसम्म घुम्न पाउँथी। त्यतिखेर सम्भवतः उसका मनमा कुनै एकजना पुरुषको सहज इच्छा जागृत हुन्थ्यो, तर त्यहाँ कुनै पुरुष थिएन। यसै अभावमा भित्रभित्रै पिल्सिरहेकी सुम्निमाको दृष्टिमा एक दिन एकाएक एकजना पुरुष देखा पर्यो। पुरुष आकाशबाट पृथ्वीमा आएर वन जंगलतिर घुमिरहेको थियो। ऊ निकै हृष्टपुष्ट थियो, खुबै आकर्षक, खुबै लायकको। ऊ थियो पारुहाङ। पारुहाङ सुम्निमाका विषयमा केही पनि जान्दैनथ्यो। सुम्निमा आफूप्रति आकर्षित भएको कुरा त के, बिचराले उसलाई देखेको सम्म पनि थिएन। तसर्थ सुम्निमालाई एकपल्ट आफ्नो अनुहारसम्म पनि नदेखाई ऊ आफ्नो बाटो लाग्यो। सुम्निमाले उसँग भेट्ने मन गरेकी थिई, तर उसको भाग्यले उसको धोको पूरा हुने मौका दिएन। जे होस्, पारुहाङको दर्शनको कामना सुम्निमाको मनमा सदा बिजिरहने एक मधुर काँडाकै रूपमा रहिरह्यो। उसले जसरी भए पनि पारुहाङसँग सम्पर्क स्थापित गर्न चाही, तर कुन उपायले उसँग भेट हुने हो, यो सुम्निमाका लागि एउटा समस्यै थियो। अन्त्यमा उसले आफ्नो साथीहरूसँग सल्लाह मागी। चराहरूले भने, पारुहाङको घर आकाशमा छ, ऊ हावाबाट आउँछ र हावाबाटै माथि जान्छ। साथीहरूले सुम्निमालाई आश देखाए, हावासँग कुरा गर्न सक्छौ भने उसै मार्फत समाचार पठाउँदा पारुहाङ कहाँ पुग्छ। प्रकृति पुत्री जस्ती सुम्निमा हावासँग पनि कुरा गर्न सक्दथी। साथीहरूले दिएको उपाय सुन्न मात्र थियो। उसले तत्काल अनुरोधपूर्वक हावालाई आफ्नो काममा लगाइहाली। हावाले तुरुन्तै पारुहाङ कहाँ गएर पृथ्वीको एउटा तरुनी सुम्निमा ऊसित विवाह गर्न चाहन्छे भन्ने खबर पुर्याइदियो। यो कुरा सुनेर पारुहाङ अत्यन्त खुसी भयो। आफूलाई एउटी सुन्दरीको वर बनाइन पाइने हर्षमा हावा सँगसँगै पृथ्वीमा ओर्ल्यो। पृथ्वीमा पुग्नासाथ ऊ सरासर सुम्निमा बसेको ओडारमा गयो, तर अफसोस, काम कुरो मिल्न सकेन। सुम्निमा जति सुन्दर थिई, पारुहाङ उत्तिकै कुरूप थियो। केवल शरीरको गठन देखेर आकर्षित भएका सुम्निमाका लागि पारुहाङको च्याप्टो कालो र ससाना आँखाहरूले रूप बिगारेको अनुहार एक किसिमको धोका साबित भयो। बिचरी उसका सामुमा उभिनसम्म पनि सकिन र भागेर गई। अर्कोतिर उस्तै पारुहाङलाई पनि नराम्रो चोट पर्यो।
विवाहको सुखद लालचमा आकाशबाट ओर्लिने भएको बिचरो फसादमा पर्ने देखियो। उसलाई एकातिर घोर लज्जाको अनुभव भयो भने अर्कोतिर उसको पौरुषत्वप्रति यो एक प्रकारको साह्रै ठूलो अपमान पनि थियो। अपमानित पारुहाङले हावालाई भन्यो, तिमीले गर्दा सुम्निमासँग विवाह गर्न भनेर म पृथ्वीसम्म आएँ। सुम्निमा भने मेरो अगाडिसम्म पनि पर्दिन। कस्तो सरम लाग्दो कुरो हो। तर म पनि आफूले सकेको नगरी त कहाँ छाड्छु र। यति भनेर आहत अपमानित पारुहाङले गएर सुम्निमा बस्ने जङ्गलको प्राय जम्मै पानी सुकाइदिए। तरल पदार्थको नाममा केवल एउटा कर्कलाको पातमा विशेष प्रकारले अलिकति मात्र शेष राखेर ऊ आकाशमा उडेर गयो। पिउने पानी नभएपछि जङ्गलका सबै प्राणीहरू तिर्खाले सताइन थाले। सुम्निमा पनि हरहर भइन्। उसले यताउतिका सारा खोल्सा खोल्सीहरूमा गएर आफ्नो प्यास मेट्न खोजी, तर कतै एक थोपा पानी थिएन। उसले आफ्ना साथीहरू न्याउरी, कुथुके, लाहाचे, चाचर, भ्याकुरो, चिबे, ढुकुर, हलेसो, च्याखुरा, पिउरा आदिलाई पानी खोज्न पठाई। लाहाचाले रुखको टोड्कामा अलिकता पानी भेटायो, तर आफै तिर्खाले हरहर भइरहेको त्यस बिचरोले त्यति पानी आफ्नै तिर्खा मेट्न खाइदियो। चिबेले कर्कलाको पातमा अलिकता पानी भेट्यो। उसले चाहिँ इमान्दारीका साथ त्यो पानी सुम्निमालाई ल्याइदियो। तिर्खाले साह्रै आतुर भइरहेकी सुम्निमाले पानी भेट्टाउनासाथ आँखा चिम्लेर पिइहाली। सुम्निमा बिचरी पानी पिएको दिनपछि नै थला परी। यस बिमारीले एउटा अनौठो कुरा हुन गयो। सुम्निमा के कारणले बिरामी भइछ भनेर चुइयाँ, बगेरो, लाटोकोसेरोहरूले जोखना हेर्दा कर्कलाको पातको पानी खास पानी नभई पारुहाङले टुना गरी छोडेको एक प्रकारको ओखती पो रहेछ र यसको प्रभावले गर्दा पो बिचरी सुम्निमा बिमारी भएकी रहेछ भन्ने पत्ता लाग्यो। अब के गरे सन्चो हुन्छ भनेर सोच्दा सुम्निमाका साथीहरूले भने, स्वयं पारुहाङलाई झिकाएर उसैले औषधि उपचार गरे मात्र सन्चो हुन सक्छ। साथीको सल्लाह अनुसार बिचरी सुम्निमालाई फेरि एकपल्ट हावालाई बोलाएर पारुहाङलाई झिकाउन करै लाग्यो। सुम्निमाको सौन्दर्यले आकर्षित तथा उसको व्यवहारले अपमानित पारुहाङ पनि यही दाउ पर्खेर बसेको थियो। हावाद्वारा समाचार पाउनासाथ ऊ पृथ्वीमा ओर्लिहाल्यो। साथै उसले जडीबुटीको उपचारद्वारा सुम्निमालाई निको पारिदियो। गुण लाएकोले सुम्निमाले पारुहाङलाई आफ्नो पति मानी। सुम्निमाले एकैचोटि पाँचवटा छोराछोरी जन्माई। बच्चाहरू पनि अनौठो भए। जेठो बाघ, माहिलो मानिस हेन्कम्बु, साहिलो भालु, काहिलो चितुवा र कान्छो कुकुर। आकाश निवासी पारुहाङ आकाशमै फर्किसकेको थियो। सुम्निमा पनि अब एक्लै थिइन। ऊ आफ्ना पाँच भाइ छोराहरूका साथ आनन्दपूर्वक बसी। सुम्निमाका थरीथरीका बच्चाहरूमध्ये जेठो बाघ ज्यादै क्रोधी थियो। ऊ आफ्ना भाइहरूसँग रिसाउने, उनीहरूलाई सताउने आदि नराम्रो कामहरू गर्दथ्यो। विशेष रूपले ऊ हेन्कम्बु मानिससँग साह्रै डाहा गर्दथ्यो। स्थिति जब सहिसक्नु भएन, हेन्कम्बुले एक दिन आमा चाहिँ कहाँ गयो र दाजुका विषयमा उजुर गर्यो। उसले भन्यो, दाजु मसित साह्रै डाहा गर्दछन्। यस्तै हो भने त म उसलाई काँडाले हानेर मारिदिन्छु। आमा चाहिँले सम्झाई, त्यो नगर्नु, दाजुभाइमा त्यसरी रिसराग गर्नु ठिक छैन। एक दिन बाघले हेन्कम्बुसँग सिकार खेल्न जान चाह्यो। हेन्कम्बुले पनि सो कुरा स्वीकार गर्यो। तर शङ्का लागेर भित्री कुरा बुझ्दा त बाघले हेन्कम्बुलाई मारेर खाने दाउ गरेका रहेछन्। भाइ मार्ने त्यस षड्यन्त्रका विरुद्ध हेन्कम्बुले लौ त भनेर अर्को पेच रच्यो। भोलिपल्ट ऊ बाघभन्दा अघि नै धनुकाँड भिरेर जङ्गल पस्यो र त्यहाँको एउटा ठूलो रुखमाथि चढेर बस्यो। त्यसै रुखको फेदमा चलाक भएर उसले माटोको आफ्नो एउटा दुरुस्त मूर्ति बनाएर राखिदियो। बाघ उसलाई भेट्टायो कि मार्छु भनेर आएको थियो। त्यस माटाका मूर्तिलाई देख्नासाथ यो हेन्कम्बु नै हो भन्ठानेर बाघले आँखा चिम्लेर झम्टन पुग्यो। माटोको त्यो मूर्ति चकनाचुर भयो। सुराक मारेर ताक खोजिरहेको हेन्कम्बु पनि किन चुक्थ्यो? तत्काल उसले बाघमाथि आफ्नो बाण चलाइहाल्यो। बाघ ठहरै मर्यो। हेन्कम्बुले आफूले बाघ मारेको कुरा सुम्निमालाई सुनाइदियो। सुम्निमा रुन थाली। रुँदै ऊ बाघ मारेको ठाउँमा पुगी। उसले मन्त्रतन्त्र गरेर बाघलाई बौरादिई। अहो, कति लामो निन्द्रामा परेछु भन्दै बाघ उठ्यो। सुम्निमाले भनी, निदाएको कहाँ थिइस् र तँ? तँ त मरेको पो थिइस्। तेरो भाइ हेन्कम्बुले तँलाई काँडा हानेको थियो। अहिले त मैले जोगाएँ कि पो? सुम्निमाले सम्झाई, अबदेखि भाइसँग डाहा नगर्नु। हेन्कम्बु मानिस हो। उसँग टाढैबाट बाण हानेर अरूको प्राण लिन सक्ने शक्ति छ। उसले अर्ती दिई, त्यसरी रिसराग गर्नाले आफ्नै हानि नोक्सानी सिवाय अरू केही हुँदैन। अब घर जाउँ भनेर सुम्निमाले भन्दा बाघ घर फर्कन मानेन। भाइले आफूलाई मारिसकेको रहेछ भन्ने थाहा पाएर अब उसँग बस्न सकिन्न भनी बाघ जङ्गलमै बस्यो। धेरै दिनपछि सुम्निमाको पनि मृत्यु भयो। आमाको लास गाड्न लैजान भनेर हेन्कम्बुले आफ्नो भाइ भालुलाई आदेश दियो। तर भालुले आमाको लासलाई जङ्गलमा पुर्याएर गाड्नुको सट्टा खाइदियो। पछि हेन्कम्बुलाई यो कुरा थाहा भयो र उसले भालुलाई साह्रै नराम्रोसँग पिट्यो, यहाँसम्म कि उसको टाउको नै चेप्टियो। त्यसै दिनदेखि भालु पनि हेन्कम्बु मानिसका डरले घर छोडेर जङ्गलभित्रै बस्न लाग्यो। काहिलो भाइ चितुवा साह्रै चङ्ख थियो। माहिलो दाजु हेन्कम्बु मानिसले आफ्नै जेठो दाजु बाघलाई मारिदिएको उसले आफ्नै आँखाले देखेको थियो। साहिलो दाइ भालुलाई पनि मानिस दाजुले टाउकै चेप्टिने गरी पिटेर जङ्गल खेदिदिएको पनि उसलाई थाहा थियो। तसर्थ त्यस्तो मानिस दाजुका शासनमा बस्न उसले डरलाग्दो ठान्यो र त्यस्तासँग एक्लै घरमा बस्नुभन्दा स्वतन्त्र भएर बस्नु ठिक छ भनेर आफै चुपचाप जङ्गल पस्यो। अब शेष थियो कान्छो भाइ कुकुर। बिचरो जिउले पनि दाजुहरूभन्दा ऊ सानो र निर्धो थियो, तर ऊ बाठो थियो। उसले सोच्यो, जेठो दाजु बाघ बलियो थियो, निकै घमण्डी र डहाडी थियो। सबै भाइहरूलाई आफ्नो अदबमा राख्न सक्थ्यो। तर हेन्कम्बु त्यसलाई टेर पुच्छरै लाउँदैनथ्यो र बिचरो मारियो। साहिलो दाजु पनि आफ्नो कुबुद्धिले गर्दा पिटाइ खाएर खेदिनु पर्यो। काहिलो दाजु चितुवालाई पनि यिनै मानिस दाजुका डरले जङ्गल बस्नु पर्यो। म के गरौँ? कुकुरले मनमनै भन्यो, अब मलाई भने भागेर जाने ठाउँ पनि छैन। जङ्गल पसौँ भने पनि चितुवा दाजुको डर छ। बिचरालाई निकै आपत पर्यो। मानिस दाजुबाट आफूमाथि पनि केही परिहाल्ला भन्ने उसको भय थियो। आखिरमा अरू कुनै उपाय नदेखेर उसले निश्चय गर्यो। होइन, बरु मानिस दाजुकै आज्ञाकारी सेवक भएर ऊसँगै बस्छु। उसका कामकाजहरू सघाइदिने गर्छु। उसकै जुठो खाएर प्राण धान्ने गर्छु। पिटे भने पनि सहनु पर्ला। यति निश्चय गरेर ऊ सरासर आफ्नो मानिस दाजु कहाँ गयो र उसका गोडामा ढोगिदियो। उसले बडो आदरपूर्वक स्वरमा भन्यो, दाजु, म तपाईको दास भएर तपाईसँगै बस्छु, तपाईको चाकरी गर्छु। तपाईहरू जे जस्तो काम अराउनुहुन्छ म गर्छु। दिनौँ रात पर्नासाथ घरको रखबारी गर्छु। म तपाईको भाग पनि माग्दिन। तपाईले खाएर उब्रेको जुठो दिने गर्नुभयो भने पनि म त्यसैमा सन्तोष गरेर प्राण धान्ने गर्छु। उसले बिन्ती गर्यो, मलाई तपाईको घरबाट ननिकालिदिनुहोस्, आफ्नो सामुबाट नहटाउनुहोस्। भाइको यस्तो कुरा सुनेर हेन्कम्बु साह्रै खुसी भयो। उसले भन्यो, म जागा रहँदा त उति खाँचो पर्दैन, तर राति म निदाउँदा त जागा रहेर मेरा शत्रुहरू आए गएको हेरविचार गर्नु र पहरा गर्नु। कुनै आपत परिआयो भने मलाई बिउजाउने चेष्टा गर्नु। उसले आफ्ना भाइलाई बाचाबन्धन गरिदियो। म तैँले इच्छा गरे अनुसार तेरो प्राण रहुन्जेल तेरो पालनपोषण गरिरहनेछु। यसरी कुकुरले मानिसको संसर्गमा बस्न पायो र त्यही भएर नै जनावरहरूमध्ये विशेष गरी कुकुर मात्र मानिसहरूको हेलमेलमा रहन थालेको हो। साथीहरू, सुम्निमा र पारुहाङ कथा इमानसिंह चेम्जोङज्यूले लेख्नुभएको किराँती दन्त्य कथाबाट साभार गरिएको कथा हो। र यस्तै यस्तै कथा सुन्न मन पराउनुहुन्छ भने च्यानललाई कृपया सब्सक्राइब पनि गरिदिनुहोला।